डडेल्धुराको आलिताल 7 भलौचाकी 60 वर्षीय परोली बोहरा गाउँ नजिकैको सामुदायिक वनमा तिरपाल टाँगेर बस्न थालेको 3 वर्षभन्दा बढी भयो। पहिरोले घरबार विहीन भएको उनको परिवार सामुदायिक वनको जंगलमा टेन्ट हालेर बसेको छ। शीर्ष खोलाबाट आएको बाढीले विस्थापित 24 परिवार 10 वर्षदेखि सामुदायिक वनमै बस्दै आएका छन्। जिल्ला विपद व्यवस्थापन समितिले सुरक्षित ठाउँमा सार्ने योजना बनाएको एक दशक पूरा हुन थालेको छ, तर पनि काम भने केही पनि भएको छैन।
चिन्ता छ, खानाइ छैन, जग्गा छैन, जिम छैन, हाम्रो केही पनि छैन। पहिरो आया टाइम, पानी आया टाइममा कहाँ जाउँ, के गरौँ, बिचल्ला छौँ त औँला।
केही हुन्नारेन गाउँपालिकामा गए लगे उदिन जुलुस लैबर गया हूँ। अब हामीलाई जसरी हुन्छ हामीलाई अब यो पीडित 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 भन्ने भास टुटाइदियो। हामीलाई घाँस बास ओढ्ने बिछाउने सब हुनु पर्यो अब हामीलाई।
घर छन् सर, सबतिर हामीलाई रहनाइ चाहियो, खानाइ चाहियो।
2072 साल यता सबै परिवारलाई पुनर्स्थापना गर्ने योजना बनाएको समितिले कुनै पनि परिवारलाई सुरक्षित ठाउँमा पुनर्स्थापना गर्न सकेको छैन। 30 बस्तीका 150 भन्दा बढी परिवार पहिरोबाट विस्थापित भएका छन्।
जमिन पनि सब गयो, त्यो घरहरू सब भत्याङ भुत्युङ भए। समस्या त्यही हो। कोही दाइ भाइहरू पनि थिए, कोही कहीँ छन्, कोही कहीँ छन्। अब कोही टेन्डैमा बसेका छौँ, कोही तल तराईतिर अब त्यो दिन दिहाडी गर्ने, त्यहीँ दिहाडी गरेर पेट पाल्न लागेका छन्।
स्थानीय तहले पुनर्स्थापना र स्थानान्तरणमा आर्थिक भार पर्ने भन्दै प्रदेश र सङ्घ सरकारलाई गुहारिरहेको छ।
उहाँहरूको जीवधनको चाहिँ जोखिमभन्दा पहिला सम्भाव्यता सम्भावना रहेको छ। अब आउँदो बर्खायाम सुरु हुनेसँगै उहाँहरू चाहिँ के हुने कस्तो हुने भन्ने निश्चित नभएको हुनाले उहाँहरूको समस्या यथाशीघ्र समाधान होस् भन्ने हामी चाहन्छौँ।
एनडिआरआरएमसीमा म समन्वय गर्छु अहिले तत्कालै आजै र त्यसलाई त्यहाँबाट अनभेरिफाई गरेर यो प्रोसेस फुकाइदिने बाटो सहजीकरण गराउँछु र सम्बन्धित गाउँपालिकाहरूबाट यसलाई रिभेरिफाई गरेर एप्रुभ गर्ने प्रक्रिया अगाडि बढाउनको लागि पनि म अनुरोध गर्छु।
योजना बनाउने तर कार्यान्वयन नहुने गर्दा विस्थापित परिवारको जीविकोपार्जनमै समस्या हुन थालेको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेल्धुरा।